उम्मेदवार पनि कि अब मलाई
मेयरको उम्मेदवार, मेयरको उम्मेदवार।
मेयरको उम्मेदवार।
मेयरकै उम्मेदवार हो म होइन। 2079को चाहिँ मलाई पार्टीको निर्णय मन परेन, त्यस भएकोले मैले बागी उम्मेदवार दिएर जहाँ मन्जु भण्डारी त्यहाँ मेरो उम्मेदवारी भनेर म त्यसरी लागेँ होइन।
सियोन स्कुल अलिक माथितिर आउनु न। सियोन स्कुलभन्दा अलिक माथितिर।
अहिले हाम्रो हर्क साम्पाङ स्वतन्त्र मध्येमा हर्क साम्पाङ पहिलो, दोस्रो चाहिँ मै हो
सियोन स्कुल जनसभा माथितिर, सियोन स्कुलभन्दा माथितिर मोटरसाइकल गाडीहरू निकै छ त।
स्वतन्त्रबाट होइन। र म हजुर
स्वतन्त्रबाट जित्नु भएको छ, स्वतन्त्रबाट जित्नु भएको छ।
होइन,
होइन जितेको होइन, म हर्क साम्पाङ पहिलो, दोस्रो चाहिँ
आरे।
म यहाँ वडाबाट
म स्वतन्त्रबाट चाहिँ भन्न खोजेको।
स्वतन्त्रबाट चाहिँ
जम्मा हामी 20जना उम्मेदवार थियौँ, त्यसमा 13जना झन्डै कति हुनुहुन्थ्यो पार्टीबाट चाहिँ सबै टोटलबाट सातौँमा थिएँ, स्वतन्त्रबाट चाहिँ दोस्रोमा थिएँ।
होइन, यहाँ भीम रावल भएको ठाउँमा सोह्रमा जान्छु अहिले। कहीँ गयो भने हुन्छ, त्यहीँ छ थाहा छ।
र म 2047 सालको सङ्गठित सदस्य पनि हो है।
त्यही नागरिकता फोटोकपी के के उसको फोटोकपी
निरन्तर नेकपा एमालेमा आबद्ध हुँदै अहिलेसम्म पनि म नेकपा एमाले हो। मलाई बिचमा कारवाही पनि भयो, के भयो, म हजुर जस्तै देखेको कुरा बोलिहालेँ, बोलेपछि बोल्न नआउने रहेछ।
100 रुपियाँ लाग्ला।
अहिले हजुरले बोलेर जसरी कारवाही हुनु, म त्यसरी नै बोल्दाखेरि म कारवाही परेर पटक पटक म पहिलेको 51 सालको यहाँ युवा सङ्घको नगर कमिटी अध्यक्ष पनि हो धरानको यो 51 सालमा। र 2052-53को नेकपा एमालेको पहिलो नगर अधिवेशन भयो, ऐतिहासिक नगर अधिवेशन। त्यतिखेर 21जना चुन्न पर्थ्यो, 21जना म पनि एउटा निर्वाचित हो। मसँगैका मेयर भए, सांसद भए, मन्त्री भए, के के भए होइन। तर म हिजो अस्ति भर्खर वडा अध्यक्ष भइयो, त्यो पनि रत्न कटवाल उठाउनुमै जित्छ भनेर मात्रै मलाई जबरजस्ती उठाइएका थिए होइन। म नगर कमिटीभन्दा माथि कहिले गइनँ पनि, मलाई त्यो पद पनि चाहिएन, त्यो केही चाहिएन मलाई। त्यो 74को वडा अध्यक्ष पनि मलाई चाहिँ जबरजस्ती उठाइएको हो, मेरो इच्छा पनि थिएन। तर म बाहेक चुनाव नजित्ने तिमी काङ्ग्रेसको धेरै पुरानो गढ भएकोले मलाई जबरजस्ती उठाइयो, उठेपछि जितेँ पनि होइन।
जित्छ भनेर दिएको होइन।
5 वर्ष राम्रै चलाएँ। अहिले पनि जनताले 84को लागि तपाईँ हुनु पऱ्यो, यो बढी कुरा नगर्नुहोस् भन्छन् अहिले पनि होइन। त्यही हो।
रहेछ।
र एकदम भीम कमरेडको चाहिँ म पहिलेदेखिको एकदम फ्यान हुन त चिनजान छैन, बोलचाल छैन, केही छैन। अस्ति जब यो हल्ला आएपछि हजुरको त्यो के केमा मैले यसो मेसेज सेसेज पठाउने, लाइक साइक गर्ने गरेँ, खुसी लाग्यो, विद्रोह गर्नुभयो होइन। म यो विद्रोही स्वभावको, मलाई पनि धेरै पटक कार्य भएको छ। मलाई जिल्ला अधिवेशनमा, हिजो अस्तिको जिल्ला अधिवेशनमा यो जेठ 5, 6, 7 सुनसरी जिल्ला अधिवेशन थियो, मलाई कार्य फुका भयो भनेर जिल्लाबाट यहाँ वडाबाट मलाई एकमात्र म प्रतिनिधि, निर्विरोध प्रतिनिधि भएर गएको। म जिल्ला कमिटीमा पनि म सदस्यमा फाइट गर्छु भनेर उम्मेदवार दर्ता गरेर फरम चाहिँ दिएँ। उम्मेदवार दर्ता गर्नु जाँदाखेरि यही हाम्रो के उसकै हाँगाबिँगाहरूले मलाई तपाईँ अयोग्य हुनुहुन्छ भनेर मलाई त्यो उम्मेदवार दिनै स्वीकारै गरेन, दर्तै गरेन। अनि मैले फेसबुकमा निकै अब भनेर आएँ मात्रै होइन। र मैले अवसर खोजिरहेको थिएँ। म अन्य पार्टीमा कहीँ जाँदा नेकपा एमालेकै अब जो राष्ट्रवादी नेताहरू अगाडि बढ्नुहुन्छ त्यस बेला मात्रै म पछाडि जान्छु भनेर म एउटा बसिरहेको थिएँ। ठ्याक्कै कस्तो जुरो भने हजुर चाहिँ अहिले कार्यालयमा पर्नुभएको र हजुरले पनि हल्ला चाहिँ के आयो भने अब उहाँले पार्टी खोल्नुहुन्छ भनेपछि ल त्यो पार्टीमा चाहिँ म पक्का झन्डा बोकेर हिँड्ने हो, मेची महाकाली जाँदा जानु पऱ्यो, जान तयार भनेर। अनि यसरी आउँदै हुन्छ भनेर, हिजै आउँदै हुन्छ भनेर म तयारी भएको थिएँ। कहीँ नजाने कार्यक्रम हुँदा पनि म नगइकन आएको थिएँ है, नआउनेवाला थिएँ, तर फेरि क्यान्सल आएको थिएँ। अनि म बिहानै सायद म 8:30 बजी आइपुगेको यहाँ, उम्किनुहुन्छ कि बा भेट हुँदैन कि बा आफ्नो कुरा राख्नु पाउँदैन कि भनेर यति मैले कुरा राखेँ।
नमस्कार, म रश्मि प्रधान, कर्पूरी न्युजमा काम गर्छु। कर्पूरी। हजुर।
ल हजुर, मेरो नमस्कार। मेरो श्रीमती।